तत्कालीन राजा वीरेन्द्र नेपाली जनतामा उदार र विकास प्रेमी राजाका रूपमा चिनिन्छन्। राष्ट्रको सर्वाङ्गीण विकास र देशलाई शान्ति क्षेत्र घोषणा गर्न स्वर्गीय राजा वीरेन्द्रले पुर्याएको योगदानको अहिले पनि स्मरण गरिन्छ। 2046 सालको जनआन्दोलनपछि लेखिएको नेपाल अधिराज्यको संविधान 2047 मार्फत मुलुकलाई संवैधानिक राजतन्त्र र बहुदलीय संसदीय प्रजातन्त्रतर्फ डोर्याउन उनको महत्वपूर्ण योगदान थियो। शान्ति, प्रजातन्त्र र विकासप्रति तत्कालीन राजा वीरेन्द्रको प्रतिबद्धता र दृष्टिकोण आज पनि उत्तिकै सान्दर्भिक रहेको छ। दुई ठूला राष्ट्रको बीचमा रहेको नेपालको भू राजनीति र गौतम बुद्ध जस्ता शान्तिप्रेमी विभूति जन्मेको देशमा शान्तिको सन्देश फैलाउन उनको दृष्टि उपयुक्त नीति मानिन्छ। 2058 साल जेठ 19 गते नारायणी दरबारभित्र भएको रहस्यमय हत्याकाण्डको दिनलाई नेपालको इतिहासमै एक कहाली लाग्दो घटनाको रूपमा सम्झिने गरिन्छ। सो हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्रको वंश नै विनाश भएको थियो। विक्रम सम्वत 2002 साल पौष 14 गते जन्मेका वीरेन्द्र नेपालको दशौं शाहवंशीय राजा थिए। राजा महेन्द्रका जेठा छोरा वीरेन्द्र, माइला छोरा ज्ञानेन्द्र र कान्छा छोरा धीरेन्द्र रहेकोमा धीरेन्द्रको सोही हत्याकाण्डमा मृत्यु भएको थियो। ज्ञानेन्द्र शाह भने दरबार हत्याकाण्डपछि राज संस्थाको उत्तराधिकारीको रूपमा राजा समेत बनेका थिए।